विनाश विनाशै। अघि जाँदा घामले पोलेर। हेलो नमस्ते, welcome छ फेरि पनि तपाईँहरूलाई बन्दना राई भ्लगमा। म बन्दना राई,
म नाइमा राई।
मेरो भदैनी तपाईँहरूलाई थाहै छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र हामी पनि अहिलेसम्म सन्चै छौँ। अहिले चाहिँ हामी गाउँतिर घुम्न जाँदैछौँ, त्यही भएर छोटो छोटो भिडियो बनाऊँ भनेर बनाइरहेको छौँ। उकालो हिँडेको पुरा सास बढेर फ्याफे भइरहेछ हौ। अनि घाम पनि त्यस्तै चर्को लागिरहेछ।
पसिना पनि आइरहेछ।
आमा यस्तो घाम लागेको छ कि। अनि आमा चाहिँ उता अगाडि गइसक्नु भयो, हामी चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्दैछौँ। आमा ऊ पर पुगिसक्नु भयो। अनि हामी चाहिँ अहिले इलाममै छौँ। इलामतिर गाउँघरको भिडियो अलिअलि बनाउँदैछौँ, हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। यसपालिको बाढी पहिरोले चाहिँ बाटो भत्काएर अहिले चाहिँ यस्तो पुल हालेको छ यहाँनिर। बाटो यहाँ तल थियो, अहिले यहाँ माथि पुल, खतरा बाँसको पुल। यहाँ त जाँड खाएको मान्छे त लड्छ होला, होइन नानी? जाँड खाएको मान्छे त लड्छ होला त यहाँ त। लु कोमाएर नातिनी अघि अघि।
गएको मान्छे
कताबाट छ बाटो आमा?
यता माथिबाट जमाइबाट
पुग्नुपर्ने चाहिँ ऊ त्यो पारी अलिअलि घर देखेको पनि पुग्नुपर्ने। अब बाटो यसो सिधा थियो पहिला, अहिले बाढी पहिरोले चाहिँ बाटै छैन भन्छ। अब कताबाट घुम्दै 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 जानुपर्ने। यसो हेर्दा चाहिँ त्यहीँ हो, तर तल खोल्सा पुगेर पारी उकालो निस्किनुपर्छ। गाह्रो पो छ हौ, गाह्रो गाह्रो छ, गाह्रो छ गाउँघरमा। बाढी पहिरोले बाटोघाटो सबै बिगारेको छ। हैया नि लै लै। हाम्रोतिर पनि कहिलेकाहीँ त 3-4वटा घाम लाग्छ हौ। अस्ति दसैँभरि चाहिँ घाम नलागेर हुस्सु आएर पानी परेर यस्तो गाह्रो भएको थियो। अहिले चाहिँ घाम लागेर हिँड्नु नसकिने, काम गर्नु नै नसकिने अचम्मै पो भएको छ हौ। घाम लाग्दाखेरि कति चर्को लाग्ने, नलाग्दा हुस्सु कुहिरो लाग्ने। बाढी पहिरो त थोरै त छैन त, हामी त यता त घुम्नु आइपुगेकै थिएन। यहाँ बाटो छ त नि उकालो?
हिँड्दैछन् मान्छे।
ए बाटो खन्यो होला नि यतातिर खन्नु त। ए रुखहरू यो कहाँदेखि कहाँदेखि कहिले झारिरहेको होला।
भारी काउरोटीको भारी खसेर काउरोटीको र
पाउरोटी कुतिवाहरूले पनि खाएको रहन्छ नि, आजै झारेको होला। फुटेछ फुट्नु चाहिँ।
पसिना आइरहेको छ आज हिँड्नु।
हिँड्न पसिना त यत्रो घाम आइहाल्छ नि, हिँड्न नि। आउँदा हामी यता घाँस काटेको, यहाँ छुनाहरू सबैजना मिलेर यता हामी घाँस काटेको। अहिले त पहिरोले सोरेछ सबै।
यहाँ यसो सबै यो बारी सबै हामी घाँस काट्छौँ नि त।
हामी आउँदा यहाँ कति भारी पो यति मात्र घाँस उगेको त, यतिमा पोहोर।
कति हो कति
अनि अहिले त खोइ त यो त सबै सोरेछ पहिरोले, विनाश विनाश विनाशै गरेछ। नाइ महाराज
हजुर।
सबै पहिरोले लगेछ हौ। यता त यता देखेकै थिइनँ होला राम्रोसँग,
थिएन।
हेर्नु पऱ्यो नि कहिले काहीँ।
तिमीहरू छेउमा
अलिक जुम गरेर खिच्ने ठाउँमा पहिरो हेर्नु त। त्यो पहिरोमा कोमा लड्नु होला नि, सामान तलबाट
तलबाटै।
मलाई समाउनु पर्दैन, तर यहाँदेखि पो कताबाट जान्छु।
जगाउनु पर्दैन भन्दै गमबुट लाएर आउँ भनेको थिएँ नि मैले। जानुभयो? ल आइज, म मोबाइल समाउँछु, आइज।
म त जान्छु, तिमीहरू चाहिँ कता गर्छु।
यतिर खल्तीमा हालेर आइज है।
म त गएँ।
हुन्छ।
आइज
लु आउँदैमा।
आमालाई गमबुट ल ल झोलासँग सक्छ।
सक्छु।
अनि त चाहिँ अर्को चप्पल टेक्नु।
यो पनि सजिलो छ है। माटो त छैन।
लु मलाई खानु
कहाँबाट टेक्नुभयो
यो देशमा देख्यो।
यता? अब एकछिन टेक्ने ठाउँ त हेरौँ अनि मात्रै आइज नानीको चेला चाहन्छु। आमा त पारी पुग्नु भएछ, तर अहिले घाम लागेर यस्तो सफा देखेको छ कि यति राम्रो देखेको छ। हाम्रो नाइमा चाहिँ अगाडि हिँड्दैछ। ए हाम्रो गाउँघर त साह्रै पातलो छ, हाम्रोतिर चाहिँ अलिकति पातलै छ। फेरि रुखहरूले घरहरू पनि छलेर होला यस्तो, त्यही माथि बाढी पहिरो यस्तो पो छ हौ।
देमाज्यू त पुग्नु भएछ। देमा
आइज छिटो आइज।
आउँदै।
यता यही पहिरो गएको रहेछ क्या यो। पहिरो पहिरो
ए पहिरो।
पहिरो पहिरो। यहाँबाट पो बाटो।
त्यो सानो अलिक उतापट्टिबाट खेल, सानोलाई मात्रै छु।
के दियौ?
केही देख्छ छैन खेल्ने रे, अहिलेको लिएर आउनु पर्ने रहेछ। त्यसलाई खेल्नु पऱ्यो रे, छुनु पऱ्यो रे, के गर्नु? लु भयो, पुग्यो। ल आऊ। झर्ना भएछ हौ बाढीले त यसपालि त सबैतिर झर्नै झर्ना, खोलै खोला सबै। यहाँ पहिरो डरै लाग्ने, यता यस्तो माथि माथिसम्म आमा हिँड्दै हुनुहुन्छ। यो बाटै छ यहाँ, अब यो बाटो माथिबाट जानु पर्यो होला। ओह्रालोमा हेरौँ चल। यस्तो बाढी पछि अस्ति पानी आएको बेला होइन, अलिक पछि गएको पहिरो हो कि यो चाहिँ। फेरि यहाँनिर चाहिँ फेरि यिनीहरूले कसरी नाङ्नु हौ, यहाँ नाङ्नै डर लाग्यो हौ। हाम्रो गाउँ त यस्तो पातलो छ। हामी चाहिँ यहाँबाट वारीपट्टि आएको छौँ, पारीपट्टि हाम्रो गाउँ। हाम्रो घर चाहिँ ऊ त्यो है, त्यहाँ अलिअलि देखिँदैछ। साह्रै पातलो, एउटा एउटा घर देखिन्छ, साह्रै साह्रै पातलो यस्तो छ। तर आज चाहिँ राम्रो नराम्रो देखेको छ। नाइमा पनि हेर्दैछ यहाँ आफ्नो गाउँ, कता हो हाम्रो घर भन्दै हेर्दैछ यो। आमा चाहिँ बाँस लुगा सुकाउनुलाई ठिक्कको भएर
अनि त्यस्तै गरेर पोहोरको साल अनि बाउलाई कराउँदा कराउँदा भेट्नु गाह्रो लगाएको। यहाँ त कति रहेछ।
फुल फुलेछ जङ्गलमा, पिङ्की पिङ्की।
रक्सी खाएर हिँड्छ।
रक्सी खाएर हिँड्ने, रक्सी खाने बाहेक कोही पनि छैन। यो हिजो हामी दौरा लगाउँदै गर्दाखेरि दुईवटा बाङ्गाहरू थियो नि, एउटा बाङ्गा अघिको अस्तिको बाङ्गा हो त्यो, एउटा बाङ्गाको घर परको, अनि लड्दैन त तिनीहरू।
अघि अहिले कुकुर खेलाको घरको घाँस बोकेर जाने झन्।
कस्तो डर लाग्दो भिड के यहाँ त। यहाँदेखि उता चाहिँ कस्तो चाहिँ नदेखिने कि भिडियोमा त देखिँदैन र कस्तो चाहिँ छ हौ यो अस्ति पहिरो गएको।
यहाँदेखि मान्छे झऱ्यो भने त सास
यहाँ त मान्छे झऱ्यो भने त चोक्टा लाम्टा पनि भेटिँदैन होला, तलबाट आएर खोज्नुपर्छ होला। बुइ म त डराएँ हौ। यो ढाँडा पाखामा त कसरी बस्दैछ हिँड्दैछ हौ। फेरि घरको आँगन आँगनमा गएको छ हौ पहिरो पनि। निन्द्रा यिनीहरूलाई कसरी लाग्यो होला अस्ति। के साह्रो विनाश चाहिँ भएको छ त यिनीहरू, यस्तो भएको छ। यिनीहरूले बाटो त यिनीहरू मिलेर खनी गएछ, दाजुभाइ दाजुभाइ भएर हिँड्नुपर्छ। यो रमेशलाई घाँस बोक्नु पर्यो। सोचन खाने बाबा हे गर्दाखेरि जङ्गल जङ्गल हिँड्दैछ। हे
मैले टोक्दैछु घाँस।
के टोक्दैछस् त? गाई खाने घाँस हो?
होइन,
के हो?
मान्छे हो।
कसको छोरी?
मान्छे
चौरले मार्ला है तँलाई देमाको छोरी भन्दाखेरि। लट्ठी बोकेर हिँड्नु बिर्सिनु भएछ, यहाँ लट्ठी काट्दै हुनुहुन्छ। के को लट्ठी हो यो?
फेरि हात सरेर के
पोम्बिसा ठुलो छ अनि
सरेको सरेकै हात त माथि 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 पुग्यो हो।
त्यसले थामिन्छ।
थामिन्छ नि धेरै, जिउै बोकाउने हो र लट्ठीलाई थामिन्छ भन्दैछ।
होइन, यसो गर्नुपर्ने हो कि भनेर दादा गोमाले यस्तो बनाइदिनु।
त्यसको त बोक्नु सक्नु पऱ्यो नि, तँलाई यसको बनाइदिनुपर्छ। तँलाई चाहिँ त्यसको लट्ठी बनाइदिने र कोमालाई सानो भएर यो लट्ठी टेक्ने मान्छे। यहाँ चाहिँ घर पुरेछ,
मान्छेले के भयो नि, मान्छेले के भयो नि।
यस्तो भइरहेको छ।
मान्छे त केही भएन, कुखुराहरू चाहिँ बगाइ लगेर यहाँबाट।
कुखुराको खोर त ऊ तलतिर रहेछ। यो रुखहरू ऊ माथि थियो।
अनि ऊ पारी रहेछ त
ए खै हौ घरप्रति मान्छेहरू यहाँ।
पहिरो, यहाँ पहिरोले ए माथिको घरको आँगनबाटै आएछ। यहाँ हेर न पहिरो, पहिरो गयो भने यहाँ भाइहरूको आँगनबाटै पहिरो गएको रहेछ। यसरी यहाँ आँगन छ है, यहाँबाट यहाँ।
आँगन छ, घर छ,
यो चाहिँ दाजुको घर कि भाइको घर?
तेरो भाइकै घर,
होइन, ऊ तल पहिरो पुर्ने भाइको। यो दाजुको घर, यो भाइको घर, तल दाजुको घर पुर्नु गएछ।
भाइको यो चाहिँ
भाइको घरदेखि भत्केर गाह्रो छ है बाढी पहिरोले इलामतिर चाहिँ। यहाँ बिरामी छुनालाई भेट्नु पनि भनेर आएको।
सानो टिका ल्याइदिए, यस्तो यस्तो ल्याइदियो, यत्रो पो भएछ यता।
आमाले खै के के ल्याइदिनु भयो?
ए टिका लाउनु ल।
मान्छे म।
हो यस्तो सानो भन्थ्यो उसले, अनि सानो भनेर
फेरि आउँदा अब त्यस्तै ल्याइदिनु नि।
कामु मान्छे, कामुको मान्छे न हो मान्छे।
पोहोर परार आएको थिएँ, अनि आउँछु भन्छु पाउँदिनँ, आउँछु भन्छु पाउँदिनँ।
को मान्छे न अब को मान्छे न।
बिचरा प्यारालाइजले गर्दा यस्तो भएको।
जानु, म मिलाइदिन्छु। ऊ त्यहाँ हौ।
आमा।
अब
ए मिलाइदिन्छु। ए टिका त त्यहाँ पनि थुप्रो रहेछ त, कसले ल्याइदिएको तिनीहरू चाहिँ?
कसले ल्याइदिन्छ नानाहरूले।
खामको मान्छे न,
नातिनी यता।
आएको थियो कि यो नातिनी आएको थियो, नातिनीलाई रोटी पठाइदियो, कोमालाई दियो।
खामको मान्छे न,
ए
आमा मान्छे,
ए यो एउटा थालले त नानी, यो यिनीहरू राखिदियो, छोरीले ल्याइदियो।
आमा मान्छे, मान्छे,
कहिलेदेखि यस्तो अब
थुप्रो वर्ष भयो यो छुना बिरामी हुनुभएको त,
मान्छे,
थुप्रो भयो नि, उसको छोरा नै 15-16 वर्षलाई बिमारी भइकन जन्मिएको छोरा।
किन म मान्छे।
15
बिमारी भइकन के
बिचरा।
ल नानीलाई पनि।
चाहिँ यो चाहिँ गाडीको बाटो खनेको छ है। अब यो बाटोबाट अघि अर्कै बाटो आयौँ, अहिले चाहिँ अर्कै बाटो फर्किँदैछौँ। यस्तो छ पहिरोको बाटो, खोलाहरूको स्थिति हालत।
गाडीले ढुङ्गा हालेर कता रहेछ, वाल चाहिँ
वाल थियो नि, ए त्यो वाल लगाएको छ।
बाइकै भन्दैछ।
यो सबै यिनीहरू दाजुहरू मिलेरै बनाएको छ होला यो। त्यो चाहिँ छाँगामा खोइ कहाँ हिँड्ने हो, के गर्नु तँलाई? पानी हेर्नु गएको? डराउँछ नि पानी थाप्नु। यस्तो छाँगा भएको छ हौ, सानो सानो खोल्साहरू पनि। हामी फर्किने बेला त रात पो पऱ्यो, कुहिरो लागेर अँध्यारै पो भयो त हौ, स्यालले खाला जस्तै भयो त। लु कोमा र नातिनी लट्ठी टेकेर ओह्रालोमा लखर लखर, अघि जाँदा घामले पोलेर कस्तो गाह्रो बनायो, अहिले फर्किँदा त यस्तो छ।
तिमीहरूको काठमाडौँमा झन् स्याल त कति
काठमाडौँमा स्याल आउँछ अरे कोमाले भन्नुभएको, हाम्रो काठमाडौँ होइन स्याल पनि आउँदैन, चित्रैमै आउला जस्तो छ।
हुन्छ नि ठुलो
ए कोमा र नातिनी त के गफ गर्दै हिँड्दै हो। हामीलाई त रात पर्यो, नाइमा जङ्गलमा हिँडेको हिँडेको छ। हाम्रो गाउँ त सबै जङ्गल मात्रै छ त हौ आमा, खुल्ला ठाउँ त कहीँ पनि छैन त, सबै जङ्गल मात्रै, घर एउटै देख्दिनँ। केले छलेको हो कि मान्छे छैन कि भन्दा पनि छ रहेछ फेरि मान्छे त अलिअलि त। अस्ति त भेला भएको थियो पूजाको दिन त,
पूजाको दिन त आँगन ढाक्ने नै पो भएको थियो फेरि।
मान्छे निकै भेला भएको थियो, केटाकेटी एउटै देख्दिनँ थिएँ, केटाकेटी पनि देखेँ फेरि पूजाको दिन त टन्नै केटाकेटी नै आएको थियो।
फेरि कहाँ डाँडा काँडा होइन, यही गाउँ र त्यही पारी पाखेको थियो।
अहिले त मान्छे छैन, घर पनि देख्दिनँ। तर अहिले गाउँभरि बारी मासेर यो रुख लाएर पनि होला क्या, रुखै रुख उति सालेको छ, बारी छैन, त्यही भएर नि के घरै नभएको जस्तै हुनु,
अनि मान्छे नदेखेको भनेको स्कुल नानीहरूलाई सरकारी स्कुल पठाउनु छैन, बिल्डिङहरू कता कता राखेर के भएर
त्यही भएर पनि हो। पऱ्यो लट्ठी टेकेर यसरी आमाले 1.5 घन्टामा आइन्छ हौ छोरी भनेर लानुभएको, भनेपछि त अहिले त म 4-5 घन्टा भइसक्यो हिँडेको। हामी 2 बजी हिँडेको, 2 3 4 5 6 5 घन्टा, 5 घन्टामा आमा जति
पालि अझै टुसुक्कै बसिएन।
कहीँ बसिएन नि,
मलाई त त्यो किरणको घरमा टुसुक्क बस्ने एउटा मुढा भए पनि हुन्थ्यो जस्तै भएको थियो।
घुँडा दुखेर हुन्छ नि टुसुकै बसौँ जस्तो। मेघे कराउँदैछ यहाँ पनि, जताततै बाटो साटो छैन, पहिरै पहिरो। मेरो घाँस काट्दा लाउने लुगा चाहिँ हेर्नु नि, यहाँ बहिनीले एउटा पुरा लुगा ल्याइदिएन, घाँस काट्दा घाँसले पास्छ भनेर ल्याइदियो भनेको त यस्तो लुगा ल्याइदिएर यहाँ यस्तो फाटेको, यता डढालोमा त केही छैन, यस्तै बाउलामा मात्रै छ। यस्तो लुगा पनि ल्याइदिएर लाउँदैछु हौ, हाँस उठ्छ हौ मलाई त, के गर्नु र। त्यही पनि यसो यता हातमा त कोर्दैन भनेर लगाएको। मैले चाहिँ घाँस काटिसकेँ, अब घर जान्छु। कति काटेको घाँस हेर्नु है त, भाइले अहिले आएर बोक्छ, आउँछ होला भनेर कहीँ नै पुगेन, माथि सामान लिनु गएको, कस्तो ढिला गर्यो। उफ गर्मी। यति घाँस काटेको छु, अहिले माइलाले बोक्छ होला, एक भारीमा बोक्छ कि। मेरो लागि त थुप्रो काटेको, अब उसले एक भारीमा बोक्छ कि दुई भारीमा बोक्छ, मलाई भने चाहिँ 3 भारी हुन्छ। ए नि लै लै भन्दै पहिला घाँस काटिन्थ्यो, यतातिर कति हो कति सबै यो ठुलो जङ्गल चाहिँ अहिले त अलिक सानो भएछ हौ, दाउरा साउराहरू काटेर होला। कति घाँस थियो, कति घाँस काटिन्थ्यो, अहिले पनि छ छैन त। जस पहिला घाँस काटेकोहरू याद आयो। ए उकालो हिँडेको गल्यो, घाँस बोक्यो भने त झन् सक्दिनँ होला।
जङ्गल चाहिँ यस्तो हाम्रो गाउँमा चाहिँ हाम्रो बाउ पनि काट्दै हुनुहुन्छ कटुवा घाँस। यहाँ डोको चाहिँ यहाँ भित्तामा राख्नुभएछ, त्यो काटिसक्नु भएछ। आया चिया खाएर आउनुभएको? ए ए हाम्रो गाई चाहिँ यहाँ। के छ तिमीहरूको खबर? हाँ, के खाने, भोक लाग्यो? आमै आमै आमै, हेर न यत्रो आँखा पल्टाएर हेर्छ। ए सु गर्ने बेला भएछ यसको चाहिँ। कसले पकाउने भाँडा चाहिँ दाना कसले।
ड्रेस फेसन
कस्तो छ यता सबै फुल? कस्तो छ मेरो ड्रेस?
फुल
अझै माइलाले डोको पनि दियो। ए हेर घाँस जानुपर्छ। ड्रेस चाहिँ कस्तो छ यहाँ?
दामी फेसन।
एकछिन अहिले जानुपर्छ। ए डढालो
अब फेसन सोमा जानुपर्छ अब।
फेसन कसरी यसरी? अनि कहाँ कहाँ जानु त? यहाँ ड्रेस मेघा आइज न भनेको छुनी मान्दैन।
मेगा।
यता हेर न, कहाँ जानु लाग्यो तिमी?
म घाँस लिन।
घाँस? घाँस कि ग्रास?
घाँसमा जान।
अनि तिमी त बिल्डिङ बनाउने जस्तो छौ त।
अघि नै बिल्डिङ के जाति पो भन्छ
के पो भन्दै थियो, मलाई चाहिँ बोल्न आउँदैन।
भन त उसले, अनि भन त नानी।
पानी पर्यो भने त हेलमेटलाई लग्यो भने।
ल हिँड, उसो भए माइला मामा गइसक्यो, छिटो हिँड।
आउँछ।
हजार हजार आऊ छोरा, हामी जाने।
त्यत्तिकै बसेको के गर्नु
जा
हामी मामु र मनी जाऊँ।
त कहाँ छ?
किन भनेको भन्नु नि पर्छ।
नानाको ड्रेस कहाँबाट, म कुन देशबाट हो?
यो अमेरिकाबाट, अमेरिका, अमेरिका।
अमेरिकाबाट। गुचीको हो कि सनेल भेटा कि भेटा?
खोइ कुन पो यो अलिक राम्रै कम्पनीको हो क्या।
राम्रै कम्पनीको।
के गर्नु र खोइ, म त मर्छु होला हौ छिटै।
खोइ मलाई हाँसी बोक्यौ?
हाँसी माइला लग्यो भने त्यहाँ हाँसी नै भेट्दैछिन। कता पो गयो गयो हौ।
रोडतिर भन्थ्यो त, यताको रोडतिर गयो होला।
हेलो
हिलो है, त्यसलाई बाटो पनि देखाऊ।
हेलो, तिम्रो चप्पल मात्रै छ हौ छोरा, हाम्रो जस्तो कम्पनी छैन। मकै त पोली खानु भने भातै नदिएको भए पनि हुन्थ्यो नि, मकै मात्रै दिएको भए पनि हुन्थ्यो नि।
कति रहेछ है अझै मऱ्यो मकै त।
आइज न बाबु, आइज न गदा बहादुर, आँखा छोपी माग्ले। आइज न। अनि तल गएर बनाऊँ न, तल गएपछि चाहिँ बनाऊ, तल बना काम गर्ने ठाउँ छ। तिमी बनाऊ, हामी घाँस काट्छौँ। माइला मामाले अहिले 15 मिनटमा 15 मिनट 15 मिनट लु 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 भन्दै गएको छ। यसलाई त डढालो बोक्नु पर्ने, तेरो आमाले बोक्नु माग माग, म चाहिँ बोक्नु लाग्छ।
बोक न बोक, कचिया बुढी त्यहीँ छोड।
ल आइज गदा, तँलाई त मैले त तँलाई त यति दुःख दिएछस् नि, तँलाई जन्मेदेखि दुःख दिएको एक्लै। हेलमेट लाउनेलाई कहिले बोक्नु पर्ने? यहाँ छ कि छैन फेरि तेरो मामा? माइला हाँसी छैन त। सम्झाया? अनि बाटो कहाँ छ, कहाँ छ? पच्चिया कतिवटा छ? दुईटा छ हो, एउटा मात्रै लिएको छु है।
हिँड हिँड।
कस्तो खालको पे पे गर्छ भन्छ हौ। तेरो भान्जा यत्रो भाँडे 2 मनको बोक्नु लाउँछ, त्यो पनि कसलाई भन्दा पेसोकलाई। भान्जालाई कच्चा खोइ भन्छ, भान्जा बोल्दैन ऊ, भान्जा त्यस्तो फेरि खतरा खतरा हो। हाम्रो घरमा त इन्जिनियरदेखि के के डक्टर पाइलट सबै छ। आयो सबै सबै अचम्म छ है।
अब यो
त्यो के हो?
फ्लावर।
फ्लावर कसलाई? मामुलाई? खै मामु?
तिम्रो भन्दा त राम्रै छ, तिम्रो भन्दा त राम्रै छ मेरो।
मामुको गति म साल।
सलाम सर।
ए सलाम फेरि गर त, सलाम फेरि गर त, सलाम।
उता फर्की।
ल दुईजना सलाम गर।
सलाम सर।
ल मङ्कीहरू फेरि, ल फेरि, औ खतरा।
फेरि
हाम्रो कान्छा भाइ चाहिँ एउटा आँखा नदेख्नु हुनुभएको छ, कसले सरापेर अरे?
त्यो सोल्फा तान्नेहरूले
तिमी के गर्नुभएको?
मकै छोडाएको नि अन्त पिठे भात खानु ल्याएर। पिठे ढेँडो हौ, सबैले पिठे भात त हाम्रो मात्रै भन्छ, अरू देशमा ढेँडो भन्छ, हाम्रो चाहिँ पिठे भात।
कोपाले के भन्दै हुनुहुन्छ हौ नाइमा?
खै सुने।
के भन्नुभएको कोपा भन्न?
के भन्नुभएको?
कति वर्ष पछाडि आयो यो? एकचोटि प्रसुनासँग आए पछाडि आएको थिएन होइन?
तातिँदैछ हौ कोपा।
नाइमा तेरो निङ्गुरो देखा त सबै उचालेर। हाम्रो नाइमा चाहिँ निङ्गुरो केलाउँदैछ हौ, ए गर्दै केलाउँदैछ। निङ्गुरो पहिला त केलाएको थिएन छैन? ए कठैभरि हाम्रो नाइमा निङ्गुरो केलाउँदैछ। म चाहिँ यता रोटीको पिठो कुट्दैछु। भन्नुभएको रोटीको पिठो चाहिँ छिटो छिटो कुट, नाइमालाई नि कुट्नु लगा, सबै नाइमालाई कुट्नु लगा भन्दै हुन्छ कमाले। कुट्छस्?
कुटौँ न।
यो चाहिँ छुम्पुक, हाम्रो राईहरूको भाषामा चाहिँ यसलाई छुम्पुक भन्छ। हामी छुम्पुकमा चाहिँ चामलको पिठो कुट्दैछौँ रोटी खानुलाई। हाम्रो घरमा चाहिँ हामी मासु खाँदैनौँ, त्यही भएर रोटी खाने। पेम्पाक पेम्पाक टेट हात दुख्दो रहेछ, तर पेम्पा खानु पनि कहाँ सजिलो छ र। हाम्रो बाउ घिउ खाँदै हुनुहुन्छ, पोखेला जस्तो भइसक्यो। दसैँमा चाहिँ के खाने हो, घिउ र रोटी। बिचरा कान्छी कुट्दैछ यहाँ पिठो कठाइभरि।
बिचरा नभन न, माइत आएर पनि भन।
माइती आएर बुहारीहरू छैन, त्यही भएर गाह्रो छ हौ। आफै बनाऊ आफै खाऊ।
इलाममा होइन।
यहाँ देमा चाहिँ रोटी बनाउनुलाई पिठो मुछ्दै हुनुहुन्छ।
अनि अरू
अन्त अरू त भन्न आउँदैन।
ल ल देमा पिठो बनाउँदै हुनुहुन्छ। अनि अरू भन्,
अरू त आउँदैन।
अरू आउँदैन। हाम्रो नाइमा बोल्न आउँदैन अरे, यहाँ सिकाउँदैछु हाम्रो नाइमा राईलाई। अब भोलि रोटी खाने भनेर पिठो मुछेको अलिक गाह्रो हुँदो रहेछ, यस्तै छ। भोलि रोटी खान आउनु होला सबैजना।
बोल न।
के बोल्ने हौ?
यो चाहिँ मेरो कान्छा बाबा हो, ठग हो, अनि सुतुवा हो एक नम्बरको।
आँखा दुखेको नाटक गर्छ भन त्यो उसले भाइ चिम्टाले एकचोटि।
अनि के के हो आमा भन्नु न हौ, भन्ने।
अनि छुना ल्याउनु पठाएको ल्याउँदैन।
छिटो छिटो
छुना चाहिँ आउनु खोज्छ, ल्याउँदैन भन्।
आउनु खोज्दै थियो अस्ति नै, जान्छु कि जान्छु भन्दै यहाँ ट्रकमा चढेर आउनु खोज्दै थियो। कुरा गर्छौ।
देमा रोटी पकाउँदै हुनुहुन्छ, मिठो मिठो गोलो गोलो रोटी चिटिक्क परेको।
कस्तो मैले अहिले के खानेकुरा खाएको, अहिले त्यो अम्बक र च्याउ स्याउ खाएको कि त्यहाँदेखि नै भुल्चुङ भाल्चुङ
यता कोमा बसिराख्नु भएछ, कोपा पनि यता हुनुहुन्छ। कोपा, हाम्रो कोपा
ग्यास मिलाएदेखि।
नातिनीले भिडियो गर्दैछु।
हाम्रो नाइमा राई चाहिँ यहाँ फुल ओसार्दैछ। आमाले बनाउनु भएको रहेछ कटिङहरू गर्दा गरेको, अब मिलाएर राख्न लगाएको है। यता खै कता कता राख्ने हो, मिलाएर राख्नु पर्ला। हाम्रो छोरो चाहिँ हेर न यहाँ उफ्रेको, के गर्दै उफ्रिँदैछ? उफ मेघा पनि छ त्यहाँ, मेघा पनि पाउँछ त। मेघा काले उफ्रेको उफ्रेकै के गर्नु, कम्ती रमाइलो भएको छैन हाम्रो छोरोलाई। मेघालाई बोलाउ न, मेघालाई बोलाउ छोरा, मेघा भन, मेघा मेघा भन।